नमस्कार, कार्यक्रम पौरखी हातहरूमा स्वागत गर्दछु म कमला रसाइली। न्युज 24बाट हरेक शनिबार साँझ 5:30 बजेदेखि यो कार्यक्रम हेर्दै आउनु भएको छ। यसको पुनः प्रसारण भोलि बिहान 11:05 हेर्न सक्नुहुनेछ। कार्यक्रम पौरखी हातहरूमा हामीले यस्ता व्यक्तिहरूको जीवन भोगाईलाई प्रस्तुत गर्दै आएका छौँ जसले समाजमा परिवर्तनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। अर्थात् आफ्नै मेहनत अनि पौरखले समाजमा छुट्टै पहिचान बनाउनु भएको छ, तर सधैँ पर्दा पछाडि हुनुहुन्छ। हो, त्यस्ता व्यक्तित्वहरूको जीवन भोगाईलाई हामी यस कार्यक्रम मार्फत प्रस्तुत गर्दै आएका छौँ। आज पनि हामीसँग एक यस्तो समाजसेवी हुनुहुन्छ जो समाजमा रहेको अन्धविश्वास र कुरीतिलाई हटाउनुपर्छ भन्दै समाज परिवर्तनका लागि सधैँ लागिरहनुभयो। हो, हामीसँग हुनुहुन्छ कलिला खान, जो महिला घर बाहिर निस्कन हुन्न र सधैँ चुलो चौकामै सीमित हुनुपर्छ भन्ने मुस्लिम समुदायमा रहेको अन्धविश्वासलाई चिर्दै समाज परिवर्तनमा लाग्नुभयो र महिला सचेतनाका कामहरूलाई प्राथमिकता दिनुभयो। आउनुहोस् कार्यक्रमलाई अगाडि बढाउँ समाजसेवी कलिला खानको जीवन भोगाईबाट।
नेपाली समाजमा महिलाहरू समाज र राजनीतिमा लागेर अगाडि बढ्न निकै कठिन छ। महिलाहरूलाई विभिन्न बहानामा समाज एवं राजनीतिक कार्यमा संलग्न हुन कठिन बनाइरहेको छ। समग्र महिलाहरूको समस्या त छँदैछ, अझ मुस्लिम महिलाहरूमा बढी भएको परिस्थितिमा आफूसहित मुस्लिम समुदायका महिलाहरूलाई समाज र राष्ट्रप्रति उत्तरदायी बनाउनको निम्ति अभियान सञ्चालन गर्ने महिला हुनुहुन्छ कलिला खान। कलिला खान मुस्लिम समुदायको सङ्घर्षशील, धैर्यवान, समाज र राष्ट्रियताप्रति समर्पित एक जुझारू महिलाको रूपमा परिचित हुनुहुन्छ।
मुस्लिम महिलाहरू फरवर्ड भएर राजनीतिक क्षेत्रमा उत्रेको कमाइ पाइन्छ। तराईमा त झन् ज्यादा दुर्लभ जस्तै देखिन्छ भने पहाडमा पनि उति साह्रो अघि बढेको देखिँदैन। आम रूपमा नेपाली महिलाहरू यसै पनि दबिएको, थिचिएको, हेपिएको, अपहेलित भएको अवस्था छ भने त्यो सबै जसो समुदायमा यसको असर देखिन्छ। आदिवासी जनजाति समुदायभित्र, थारू समुदायभित्र महिलाहरू अलिक फरवर्ड देखिन्छन्, तर यसका बावजुद पनि सामाजिक क्रियाकलापमा र राजनीतिक क्रियाकलापमा अगाडि बढेका महिलाहरूको सङ्ख्या कमै पाइन्छ। मुस्लिममा मैले भनिहालेँ, यसै त थिचिएको अवस्था छ। त्यस्तो अवस्थाभित्र कलिला खान एउटा निर्भीक महिला, एउटा अत्यन्तै जुझारो महिला, समाजको निम्ति के गरौँ भन्ने भावना राख्ने महिला र यसै मान्छेले पत्याउन नसकिने अत्यन्तै फरवर्ड महिला। मैले जब कलिला खानलाई देखेँ, उहाँको गतिविधि, उहाँको सक्रियतालाई मैले जब निहालेँ, म प्रभावित भएँ र मलाई लाग्यो यस्ता महिलालाई हामीले अगाडि बढाउनुपर्छ। महिलाहरूलाई सङ्गठित गर्ने कुरा होस्, मुस्लिमहरूको भेला आयोजना गर्ने कुरा होस्, चाहे पार्टीका गतिविधिहरूमा सक्रियता देखाउने कुरा होस्, ती सबै ठाउँमा मैले कलिलाको स्फूर्ति, कलिलाको सक्रियता मैले प्रशंसनीय देखेको छु। यसै क्रममा नै उहाँलाई राजनीतिक मैदानमा अघि बढाउनका लागि, पार्टीका विभिन्न सङ्गठन तहहरूमा ल्याउनका लागि, जनताका प्रतिनिधित्व गर्ने ठाउँहरूमा स्थान दिलाउनका लागि मेरो तर्फबाट धेरै कोसिसहरू हुँदै आएको छ र त्यो कोसिस अहिले पनि जारी छ।
मुस्लिम समुदायमा महिलाहरू प्राय बाहिर निस्कने कमै भेटिन्छन्। यही समुदायबाट समाजमा मुस्लिम महिलाहरू पनि सामाजिक गतिविधिमा सरिक हुनुपर्छ भन्दै जनचेतना जगाउँदै आफू पनि सरिक भएकोले कलिला खान मुस्लिम समुदायकै अनुकरणीय व्यक्तिको रूपमा परिचित हुनुहुन्छ। 2024 साल पौष 14 गते स्याङ्जा जिल्लाको सरादुङ भन्ने गाउँमा जन्मनुभएकी कलिला खानको बाल्यकाल निकै सङ्घर्षमय रह्यो। उहाँको बाल्यकाल धेरै हजुरआमासँग बित्यो। आमा ठकुरी समुदाय र बुबा मुस्लिम समुदाय भएका कारणले उहाँले बाल्यकालमा निकै सङ्कट भोग्नु पर्यो।
मेरो आमा चाहिँ हिन्दू समुदायको हुनुहुन्छ। उहाँको कोखबाट मैले जन्म लिएको हो। ठकुरी हुनुहुन्छ उहाँ।
र त्यति बेलाको जुन 2024 सालको कुरा हो। अब त्यति बेला अहिलेसम्म त परिवर्तन समाज भइसकेको छैन भने त्यति बेला कस्तो थियो होला अब आफैले यहाँले बुझ्न सक्नुहुन्छ। मेरो बाल्यकाल चाहिँ जुन हामीले हाम्रा बच्चाहरूलाई दिएका छौँ, जुन हाम्रा नातिहरूले पाएका छन्, त्यसरी मेरो बाल्यकाल बितेन। म धेरै सङ्घर्ष गरेँ, दुःख पाएँ, दुःखै दुःखमा मेरो बाल्यकाल गुज्रेको अवस्था थियो। त्यति बेलामा आर्थिकको धेरै कमी थियो। म मेरो एउटा आमाको एउटा मात्र सन्तान भएको हुनाले उहाँले मलाई धेरै माया त गर्नुहुन्थ्यो। सबैले चाहिँ के के किनेर उहाँहरूले खाएको देखेपछि त्यो खानेकुरा त मेरो आमासँग पनि थिएन आर्थिक, मसँग नि थिएन। अन्तिममा मैले के गरेँ भने साथीहरूसँग गएर मैले जङ्गलमा दाउरा खोजेँ। दाउरा खोजेर मैले चाहिँ बजारमा गएर एउटा बेच्ने साहस गरेँ। तर त्यो मेरो आमालाई थाहा थिएन कि मैले जङ्गल गएर दाउरा खोजेर लिएर आएर मेरो छोरीले बेच्दैछ भन्ने मेरो आमालाई थाहा थिएन। सबैले खाएको छ त्यहाँ लाउने भन्ने कुरा त परै जाओस्, तर खानको लागि चाहिँ मैले एकचोटि म आफै गएर, म 9 वर्षको मेरो उमेर थियो, मैले मेरो आमाले थाहा नगरिकन म जङ्गलमा गएर दाउरा खोजेर मैले बजारमा गएर उहिलेको जमानामा 3 रुपियाँमा मैले दाउरा बेचेको चाहिँ म कहिले पनि भुल्न सक्दिनँ।
सानै उमेरदेखि आत्मनिर्भर भएर अगाडि बढ्न चाहने कलिला खान आफ्नो बाल्यकालको क्षण यसरी बताउनुहुन्छ।
भन्नै पर्दा म त्यस्तो सोच्ने कोही दुखीहरू छ भने त्यो दुखीलाई आफूसँग केही छ भने आफूले नलिकन उसलाई दिनुपर्छ भन्ने सोच चाहिँ मेरो बचपनबाट नै थियो। गर्भ बोकेर आमाले जन्माउनु भएको नाताले गर्दाखेरि जुन समुदायले, हिन्दू समुदायले चाहिँ मुस्लिमको बच्चा भएको नै कारणले गर्दाखेरि जस्तो खाना दिँदाखेरि चाहिँ उहाँहरूले दिए तापनि त्यो आफूले खाएको भाँडा 6-7 वर्षको उमेर कत्रो हुन्थ्यो तपाईँ आफै बुझ्नुहोस्। त्यो आफैले माझ्नु पर्थ्यो। माझेर मात्रै नभएर त्यसलाई लगेर घाममा सुकाइन्थ्यो। सुकाएर सुकेपछि पनि त्यसलाई के के गरेर अझै त्यति ख्याल त मलाई छैन, त्यसरी भित्र लगिन्थ्यो। र म हजुरआमाकै घरमा हुर्किए तापनि म सानो बच्चा, 5-6 वर्षको बच्चा, त्यो उहाँको घरभित्र प्रवेश चाहिँ कहिल्यै गर्न दिनु भएन। माया गर्नुहुन्थ्यो, आफ्नो बच्चा आफ्नो छोरीको जन्म हो, माया त गर्नुहुन्थ्यो। तर भए पनि समुदायले, आफ्नो समुदायले के भन्छ भन्ने उहाँलाई धेरै डर भएको कारणले गर्दाखेरि म एउटा सानो बच्चा झ्यालबाट भित्र आधा टाउको घुसारेर चाहिँ त्यो अँधेरो बाहिर अँधेरो कोहोल थियो, तर पनि मैले झ्यालबाट धेरै टाउको भित्र पसालेर उहाँहरूलाई आफू चाहिँ डराएको अनुभव गर्थेँ।
उहाँको 13 वर्षको कलिलो उमेरमा हबिब खानसँग विवाह भयो। विवाहपछिको जीवनले अर्को मोड लियो। विवाहपछि पनि उनको जीवनमा आर्थिक सङ्कटले सताइरह्यो। विभिन्न सङ्घर्ष गर्दै उनको राजनीतिक जीवनमा प्रवेश भयो। साना बालबच्चा हुर्काउँदै, पारिवारिक जिम्मेवारी सम्हाल्दै समाजसेवा गर्नु, राजनीति गर्नु निकै कठिन काम थियो। तर पनि आमा समाजसेवामा लागेको र एमालेका वरिष्ठ नेता माधव कुमार नेपालको प्रेरणा र सल्लाह पाएकोले उनलाई अगाडि बढ्न निकै सहज भयो। पारिवारिक दायित्वलाई सम्हाल्दै समुदायको परिवर्तनको निम्ति लाग्नु असाध्यै कठिन, तर उहाँले आफ्नो जीवनमा परेका विभिन्न अवरोधहरूलाई पन्छाउँदै घर परिवारलाई पनि आफ्नो ममताको कहिल्यै कमी हुन दिनु भएन।
एक त मेरो आमाको काम यो सबै देखेर हामी एकदमै खुसी छौँ, घरमा सबै खुसी छौँ र समाजको सेवा गर्ने मौका उनले पाउनुभएको छ। र एक त यो ह्युमन राइट्स पनि एउटा समाज सेवा गर्ने र आफ्नो संस्कृतिको बारेमा उजागर गर्ने मौका उनले पाउनुभएको छ। र त्यो मात्रै नभएर यहाँको समुदायका सम्पूर्ण हामी मुस्लिमवासीहरूले उनलाई धेरै प्रोत्साहन पनि गर्नुभएको छ र हामीहरू धेरै खुसी नै छौँ यसमा।
म आफूलाई एकदम गर्व ठान्छु कि मेरो आमा राजनीति फिल्डमा अगाडि बढिराख्नु भएको छ। म अझै आशा गर्छु कि मेरो मम्मी चाहिँ अझै अगाडि बढ्नुहुन्छ। म अहिले हाल एउटा विधवा हो होइन।
अब मलाई के लाग्छ भने हाम्रो समाजमा अझै विधवाको त्यो रीति सिस्टमहरू त्यो पुरानो अझै गइसकेको छैन हैन। म के लाग्छ भने मेरो मम्मी अगाडि बढेर यो सिस्टमलाई अलि राम्रोसँग एउटा बाटोमा लैजाओस् हैन। जुन हामीहरूलाई पाउनुपर्ने उसहरू छ मेरो मम्मीले पाओस्, हामीहरूलाई गराउनु पर्ने हुन्छ। अहिलेसम्म धेरै साथ दिइराख्नु भएको छ मम्मीले। अब विधवाहरूको लागि नै कुनै राम्रो काम मम्मीले गरे हुन्थ्यो। अनि मेन त अब ट्राफिक रुल, मेरो यहाँको ट्राफिक रुलहरू पनि राम्रो छैन है। मेरो हस्बेन्डको डेथ अब ट्राफिकमै भएको हो, ट्राफिक चेकिङमा भएको हो, बसिरहेको गाडीलाई मोटरसाइकललाई पछाडिबाट आएर गाडीले हानेको। यहाँको ट्राफिक सिस्टम कति नै राम्रो छैन। यहाँको धेरैजसो रोड दुर्घटनाहरू भइराखेको हुन्छ हैन। त्यसको लागि चाहिँ मम्मीले जे होस् एउटा राम्रो सिस्टम तयार पार्नमा, देश बनाउनमा एउटा ठुलो योगदान दियोस् भन्ने चाहिँ मेरो चाहना हो।
मेहनत परिश्रमले मानिसलाई सफल बनाउँदो रहेछ। साथमा केही नभए पनि मेहनत भयो भने सफल हुन सकिँदो रहेछ। उहाँको जीवनमा पनि त्यस्तै भयो।
सङ्घर्ष त हामीले एकदम दुःख नै काट्यौँ। दुःख काटेर नै अब यहाँलाई भन्नुपर्दा एकैचोटि चाचरे चाचरे बच्चाहरू भयो। अब त्यो बच्चाहरूलाई हुर्काउनु पढाउनु चाहिँ त एकदम गाह्रो थियो नि। एउटा अब मेरो आमाजुले केही गरेर खाओस् भनेर उहाँले लिएर आउनुभयो। एउटा सानो घुम्तीमा चाहिँ उहाँले एउटा बिजनेस गरेर खाऊ भनेर उहाँहरूले दिनुभयो। अब त्यो बिजनेस गरेर चाहिँ बच्चाहरू पाल्नु थियो, घर भाडा तिर्नु थियो, खानु थियो। त्यसले गर्दाखेरि त अब कतिको सङ्घर्ष भयो होला भन्ने कुरा त यहाँले पनि अनुमान लगाउन सक्नुहुन्छ। त्यही
मुस्लिम समुदायका निम्ति मात्र नभई उहाँले राजनीतिमा पनि सक्रिय रहेको भए पनि आफ्नो मूल्याङ्कन कम भएको अनुभूति छ। पहाडी मुस्लिमहरूलाई पछाडि पारिएको उहाँको बुझाइ छ।
म एउटा पहाडबाट एउटा मुस्लिम महिला सभासद भएको भए पहाडमा धेरै मुस्लिमहरू छन्, तर पहाडका मुस्लिमलाई चाहिँ गनिएको अवस्था छैन। मधेसी मुस्लिम भनेर भनिएको अवस्था छ। मधेसी मुस्लिम भनेको हुन्छ जुन मुस्लिमले पाउने आरक्षण छ मधेसमै गएको अवस्था छ। पहाडमा धेरै मुस्लिमहरू छन्, तर पनि पहाडलाई केही कुराको पनि चाहिँ आरक्षण छैन, उहाँहरूले पाउने जुन अधिकार छैन। र अहिले पनि अब मुस्लिमहरू त आउनुभएछ, के अरे कतिजना, दुईजना चारजना आउनुभएछ मुस्लिमहरू सभासद, त्यो गर्वको कुरा हो। तर सबै तराईबाट आउनुभएछ, पहाडबाट एकजना पनि आउनुभएको छैन। तर राज्यले यो पनि बुझ्नुपर्छ, पहाडमा पनि मुस्लिमहरू छन्। पहाड र तराई नभनिदियोस्, पहाड र तराई भनेर विभाजन गरिदियो भने पहाडी मुस्लिमहरू वञ्चित हुनेछ। मेरो चाहिँ सरकारसँग अब बन्ने संविधानमा मैले यो भन्न चाहन्छु कि मुस्लिम समुदाय भनेर मात्रै जनाइदियो भने हरेक मुस्लिमले पाउने अवसर, जस्तै पहाडमा पनि कति गरिबका छोराछोरीहरूले पढ्न चाहेका छन् र पनि के अरे एउटा यहाँलाई मैले भन्नुपर्दाखेरि जुन नर्सिङ पढ्दैछन् त्यो नर्सिङमा चाहिँ तराईका मुस्लिम महिलाहरूले स्कलरसिप प्लस उहाँहरूले महिनाको 3500 भत्ताको साथ उहाँहरूले पढ्नुभएछ भने पहाडमा बाट पढ्नुभएको जुन मुस्लिम महिलाका बच्चाहरू छन्, मुस्लिमका बच्चाहरू छन्, उहाँहरूले चाहिँ सुरुमा भर्ना गर्दा 2 लाख, अनि सेकेन्डमा 1,80,000, अनि त्यहाँबाट फेरि 1 लाख, महिनामा 14,000 उहाँहरूको फी ट्वाइँ ट्वाइँ बुझाएर त्यसरी पढेका छन्। त्यही कारणले उहाँहरूले अब छोराछोरीले पढ्छु भनेपछि बाबाआमाले पढाउने बाबाआमाको दायित्व हो। घर घडेरी जे बेचेर भए पनि पढाउन मजबुर छन्। त्यो चाहिँ नभइकन अब बन्ने नयाँ संविधानमा चाहिँ म चाहिँ यो भन्न चाहन्छु कि यो तराई मधेस पहाड भनेर चाहिँ नभनिकन मुस्लिम समुदाय भनिदिएमा एकदम राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो एउटा माग चाहिँ पहिलाबाट अहिलेसम्म। र म यति सभासद भयो भने पनि मैले प्राथमिकता पहिला त्यही नै लिएर अगाडि मेरो एजेन्डा भनेको त्यही नै हुने थियो, तर त्यसमा म वञ्चित भएँ, मैले त्यो राख्न सकिनँ। र यो मार्फत चाहिँ उहाँ हुनुहुन्छ जुन सभासदहरू, मुस्लिम सभासदहरू, उहाँहरूले चाहिँ यो मागको लागि उहाँहरूले आवाज उठाइदिनु हुनेछ भन्ने म पूर्ण विश्वास गर्न चाहन्छु।
जन्मदिने आमालाई कसैले अपहेलना गर्यो भने सहन गाह्रो हुन्छ। कलिला खानलाई पनि आफ्नो आमालाई आफन्तले नै अपहेलना गरेको देख्दा मनमा भक्कानो फुटेर आएको घटना यसरी बताउँछिन्।
ठुलो पीडा मलाई के भयो भने कसैले पनि आफ्नै जन्म जन्माओस्, अर्काको छोरालाई आफ्नो कहिल्यै नबनाओस्। एउटा ठकुर्नी हिन्दूकै बच्चा भएको नाताले हो या केले हो, ए ठकुर्नी निस्की घरबाट भनेर मेरो आमालाई घरबाट बाहिर निकालियो। टुलु टुलु हेरिराखेको छु, गाडीभित्र छु। मेरो आमाको सन्तान अरू पनि भएको भए त सायद उहाँलाई त्यसरी गलत्याएर बाहिर निकाल्दाखेरि संरक्षण गर्ने मान्छे थियो होला। उहाँको जन्म भनेको म मात्रै थिएँ। मैले मेरो छोरीलाई बचाउँदा मैले मेरो आमालाई त्यहीँ त्यत्तिकै छोडेर आउनु बाध्य भएँ।
सामाजिक क्षेत्रमा महिलाहरू सक्रिय हुनको लागि श्रीमानको सहयोग जरुरी हुन्छ। कलिला खानको पनि श्रीमानको सहयोगका कारण उनी यो स्थानसम्म आउन सफल भएकी हुन्। श्रीमान पनि उनको यो सामाजिक सेवाबाट अत्यन्त खुसी छन्।
कहीँ पनि अब अलिकता नजिक नजिक त अब खासै अब त्यस्तो उ पनि हुँदैन। अब टाढै जानुको लागि चाहिँ जस्तै काठमाडौँ जानु पर्यो भने यताउता बुटोलतिर जानु पर्यो भने म आफैले पनि साथ दिन्छु, म सँगै पनि गइदिन्छु। एक्लै जान अडमान्छन्, अडमानेको खण्डमा चाहिँ म आफै पनि गइदिन्छु। र सबै ठिक छ, राम्रो छ। हाम्रो घरमा चाहिँ त्यस्तो घर परिवारले कसैले पनि यसरी हिँडेको भनेर चाहिँ भन्ने मौका चाहिँ दिएको पनि छैनन्। र अब बच्चाहरू छोराहरूले पनि सबैले सपोर्ट गरिरहेका छन्, मैले पनि सपोर्ट गरिरहेको छु।
त्यही हो, मम्मीले अब जति दुःख गर्नुभएको छ त्यही अनुसारको मम्मीले अझै माथि माथि जाओस् होइन। अब राम्रो राम्रो काम गरेपछि राम्रो आइपर्छ होइन। अब त्यही हो, हाम्रो सबैको सपोर्ट छ। अब जति दुःख गरे पनि कहिलेकाहीँ निराश भए, निराशावादी काम भए पनि निराश नहुनु, अझै अगाडि बढ्नु, राम्रो काम गर्नु राम्रो हुन्छ भनेर भन्छु।
उहाँले मुस्लिम समुदायको निम्ति जति सङ्घर्ष गर्नुभयो, फलस्वरूप मुस्लिम महिलाहरू समाजका विभिन्न कार्यमा सक्रिय रहेका छन्। त्यसैले पनि यस समुदायका यहाँका सगी र मुस्लिम समुदाय नै उहाँको कार्यप्रति गर्व मानिरहेका छन्।
अनि यहाँ उहाँले यहाँ जुन मुस्लिम समुदाय छ महिलाहरूको लागि हामी महिलाले पनि के गर्नुपर्छ है भनेर उहाँले पनि यहाँ महिलाहरूलाई अलिकति तालिम दिने, इस्लामपट्टि पनि यसो गर्नुपर्छ भन्ने तालिम दिने त्यो चाहिँ कार्य गर्नुभएको छ। भनौँ उहाँले आफ्नो समुदायको पनि हामीले हिँड्नुपर्छ, आफ्नो इस्लाम मान्नुपर्छ भन्नुहुन्छ। अरू राजनीतिमा पनि हामी अलिकति पछाडि परेका छौँ महिलाहरू पनि, यसमा अलिकति अगाडि बढ्नेमा बल गरौँ है भन्ने तालिम यहाँ दिएको मैले पाइराखेको छु।
हाम्रो कलिला खान दिदीले यस समाजलाई भनौँ न, यस मुस्लिम समाजमा जति पनि महिलाहरू छन् उहाँहरूलाई उजागर गर्ने काम गर्नुभएको छ र उहाँले राजनीतिक र सांस्कृतिक तरिकाले उहाँ दिदीले चाहिँ सबै महिलाहरूलाई प्रेरित गर्नुभएको छ र उनीहरूलाई अगाडि बढाउने भरमग्दुर कोसिस गर्नुभएको छ।
मुस्लिम समुदायको निकै ठूलो बस्ती भएको यस तनहुँ जिल्लामा मुस्लिम महिलाहरू बाहिर निस्कन गाह्रो मान्थे।
सभा सम्मेलनमा सहभागी हुँदैनथे। तर आज मुस्लिम महिलाहरू निकै सक्रिय छन्, विभिन्न कार्यक्रमहरूमा सहभागी हुन्छन्। उनीहरूमा चेतना जागेको छ, आफ्नो अधिकारका लागि आवाज उठाउन सक्षम भएका छन्।
योभन्दा दुईटा महिला दिवस नारी 8 मार्च, त्यसमा चाहिँ मैले साथी खोज्नु पर्थ्यो, जाउँ न हामी मुस्लिम समुदायको महिलाहरू पनि निस्क्यौँ, हामी पनि देखिनुपर्छ, को कहाँ छ त मुस्लिम समुदायको महिला भनेर भन्दाखेरि उहाँहरू चाहिँ मान्नुहुन्थेन, त्यसरी जान हुँदैन, अर्काले यस्तो भन्छ उस्तो भन्छ भन्नुहुन्थ्यो। भन्छपट्टि लाग्नु होइन, भोलि तपाईँलाई केही चाहियो भने, तपाईँलाई अवसर चाहियो, तपाईँलाई कुनै कुरा के अरे गर्नु पर्यो भने तपाईँ के गर्नुहुन्छ, तपाईँ खुदै जानुपर्छ भन्दा भन्दै अहिलेको र योभन्दा पहिलाको दुईटा नारी दिवसमा तपाईँ हेर्न सक्नुहुन्छ, मसँग फोटो पनि छ, सबभन्दा धेरै उपस्थिति मुस्लिम महिलाको थियो। त्यो किनभने मबाट थाहा भयो नि त, अगाडि बढ्नुपर्ने रहेछ, आफ्नो जुन अधिकार आफूले माग्नुपर्ने रहेछ, आफूमा परेका पीडाहरू आफूले नै गएर ह्यान्डल गर्नु पर्दो रहेछ भन्ने कुराहरू त यो त उहाँहरूको चेतना त वृद्धि भयो नि त। उहाँहरू त अगाडि बढ्नुपर्छ भन्ने त उहाँहरूलाई सबैलाई थाहा भयो। अहिले फोन गरौँ त यहाँ कार्यक्रम छ यसरी जानु पर्यो भन्यो भने हामी जान्नौँ भन्नुहुन्न, कहाँ हो, हामी त्यहाँ आउँछौँ, कुन ठाउँमा ग्रुप हुने, कुन कार्यक्रममा जाने भनेर उहाँहरू उत्साहका साथसँग मुस्लिम महिलाहरू अगाडि बढ्दाखेरि म आफूलाई एकदम गर्व ठान्छु। म जे होस्, म जहाँ पुग्ने नपुग्ने त आफ्नो ठाउँमा छ, तर मुस्लिम महिला अगाडि बढाउने त मेरो बढ्नुपर्छ भनेर मुस्लिम महिलाहरूलाई चाहिँ अगाडि बढाउने त एउटा राम्रो काम मबाट भएकै हो नि त।
उहाँले अब कस्तो खालको दृष्टि भन्नाले उहाँले हैन धेरै सहयोगहरू गर्नुभयो। अब पहिलो कुरो त मुस्लिम महिलाहरू एकदम घरभित्रै बस्ने, पर्दामा बस्ने हैन, मुस्लिम महिलाहरूलाई कति हेप्ने, आफ्नै संस्कारहरूबाट नि हेपिएको अनि बाहिरी अब संस्कृतिहरूबाट नि हेपिएको हुन्छ। त्यसमा चाहिँ उहाँले धेरै माथि उठ्नुभयो। उहाँको कारणले गर्दाखेरि कति महिलाहरू अहिले सक्रिय भएर दमौलीमा हैन, तनहुँमा नै एकदम सक्रिय भएर हामी महिलाहरूले पनि, मुस्लिम महिलाहरूले पनि यस्तो राजनीति गर्नुपर्ने रहेछ, एकीकृत हुनुपर्ने रहेछ भन्ने कुरा उहाँ माध्यमबाटै हामीले सबैले बुझेका छौँ। सबै मुस्लिम महिलाहरूले बुझ्नुभएको छ हैन। उहाँ चाहिँ सामाजिक हिसाब र राजनीतिक हिसाबमा धेरै माथि हुनुहुन्छ।
पीडा परेको महिलाहरूलाई हेरविचार गर्नुहुन्छ। हरेक महिलाहरूलाई कहाँ समस्या पर्छ त्यहाँ समस्याको समाधान हल गर्न हिँड्नुहुन्छ। उहाँले कसैलाई दुःख परेछ भने त्यहाँ पनि गएर हेल्प गर्नुहुन्छ। कसैको बुढाले अर्को बुढी ल्याए र त्यो महिला एकदम पीडामा पिल्सिएको छ भने त्यहाँ कसरी हुन्छ, के गरेर हुन्छ, कसरी मिलाएर हुन्छ कि कसरी राम्रो हुन्छ त्यो महिलालाई, त्यसरी अगाडि कसरी महिलाहरू अगाडि बढ्छ त्यो विचारले हेर्नुहुन्छ। जसरी पनि महिलालाई राम्रो होस्, महिला पछाडि नहटोस् र हामी जस्तो महिलालाई सधैँ अगाडि बढाउनु, जस्तै आफू हुनुहुन्छ त्यस्तै गर्न चाहनुहुन्छ। सबै मुस्लिम महिलाहरूलाई सबै एक बनाएर लिएर हिँड्न खोज्नुहुन्छ।
कलिला खानको सक्रियताले गर्दा नै उनी सफल भएको बताउनुहुन्छ अध्यक्ष केदार सिग्देल।
उहाँले काम गर्ने भूमिकाका निम्ति जिम्मेवारी पार्टीले राम्रै गरी प्रदान पनि गरेको छ। किन भन्दा उहाँ जिल्ला कमिटीको सदस्य हुनुहुन्छ, एउटा सक्रिय सदस्यको रूपमा उहाँले भूमिका निर्वाह गरिराख्नु भएको छ र गर्नुहुन्छ। मलाई के लाग्छ भनेदेखि उहाँ चाहिँ एउटा आमूल एउटा नेपाली समाज परिवर्तनको आन्दोलनमा लाग्नु भएको छ। मुस्लिम समुदायको, त्यसैमा पनि महिला समुदायको चाहिँ एउटा व्यक्तित्व जुन ढङ्गले एउटा परिवर्तनको आन्दोलनमा लाग्नु भएको छ, उहाँ अझ निरन्तर लाग्न सक्नुहोस् भन्ने पनि म कामना पनि गर्न चाहन्छु।
राजनीति गर्दा नि राम्रो, नगर्दा नि राम्रो। राजनीतिलाई चाहिँ राम्रो तरिकाले लग्यो भने राम्रो, एकदम राम्रो चिज, र त्यसलाई नकारात्मक दृष्टिकोणले हेऱ्यो भने कसैको चरित्र पनि हत्या गरेर आत्महत्या गर्नेसम्म पुग्ने एउटा खेल पनि माने मैले, एकदम फोहोर खेल।
यसरी नै गएर अब मैले गरेका काम क्रियाकलापहरू चाहिँ मेरो पार्टीमै नै बुझेर, म अझै पनि त्यही भन्छु, बुझेर अब मैले कसरी गरेछु भनेर मेरो पार्टीले नै बुझ्यो र सत्य तथ्य पत्ता लगायो भने म सफल हुन्छु। तर सत्य तथ्य चाहिँ मेरो पार्टीले बुझोस्, मेरो आन्तरिक मेरो म कसरी हिँडेको छु, मेरो राजनीतिको सफर कस्तो छ भन्ने कुरा मेरो पार्टीले बुझोस्।
कलिला खान जस्ता महिलाहरू समाजमा अरू पनि धेरै महिलाहरू सामाजिक क्षेत्रमा सङ्घर्ष गरिरहनु भएको छ। उहाँहरूलाई पनि परिवार र समाजले कलिला खानलाई जस्तै सहयोग गर्नु जरुरी छ।
आजको कार्यक्रममा हामीले समाजसेवी कलिला खानको जीवन भोगाईलाई प्रस्तुत गर्यौं। कलिला खान मुस्लिम समुदायका लागि मात्रै नभएर हामी सबैका लागि प्रेरणाको स्रोत हुनुहुन्छ। त्यसैले कलिला खानको जीवन भोगाईबाट हामीले के सिक्न सक्छौं भने जस्तो सुकै अप्ठ्यारो परिस्थिति आए पनि समाज परिवर्तनमा डटेर लाग्नुपर्छ, हिम्मत हार्नुहुन्न भन्ने एउटा गतिलो पाठ सिक्न सक्छौं। कार्यक्रम पौरखी हातहरू तपाईलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रियाका लागि स्क्रिनमा देखिएको ठेगानामा सम्पर्क गर्नुहोला भन्दै अर्को हप्ता फरक व्यक्ति र फरक पौरखी हातलाई लिएर उपस्थित हुने बाचा गर्दै आजलाई भने कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कमला पनि बिदा हुन्छु। हवस् त, नमस्कार।